होइन, 100वटा काम एकैचोटि देखाइदियो भने मान्छे आत्तिन्छ, हुँदैन रहेछ भन्ने हुन्छ। र त्यसले गर्दाखेरि अब यो गरिसकेपछि सुम्निमा र पारुहाङको प्रतिमा बनाउने।
दुईजनाको गरेर 2134 कुकुर के हो भनेर कुकुरको नाम सुद्धा उहाँहरूले होइन यसरी बोलाउँदो रहेछ भनेर भन्नु।
लागि भनेर उहाँले चाहिँ 11,000 छाडिदिनु भएको थियो। हिजो अस्ति 2-3 दिन अगाडि आउनु भएको।
सदा झैँ हामी उपस्थित भएका छौँ। सुम्निमा पारुहाङ र यो खानेपानी कोका दोस्रोको लागि सहयोग आइरहेको छ र यो सहयोग आउनुभन्दा अगाडि हामी यहाँ केही हाम्रो बोल्ने तरिका छ। हाम्रो मेयर साहब र अन्य यहाँ पाइप अथवा सुम्निमा पैसा ल्याउने महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट एकमुष्ट सेवारो भन्न चाहन्छु। सेवारो हजुर। अब यसै क्रममा हाम्रो राम कुमार राम राईबाट चाहिँ के अरे यो सुम्निमा पारुहाङ तथा अन्य के अरे पाइपको लागि उहाँले लिएर आउनु भएको छ र उहाँलाई थोरै वाचन गरिदिन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानका कोषाध्यक्षज्यूलाई र सम्पूर्णमा नमस्कार छ, शुभ बिहानी। हाम्रो अहिले धरानमा भइरहेको हर्क साम्पाङ अभियानमा संसारभरिबाट अहिले हामीलाई आर्थिक सहयोग, नैतिक हरेक हिसाबले, सैद्धान्तिक हिसाबले सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। आर्थिक सहयोग आउने क्रममा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान र कोका खानेपानी भाग 2 को लागि अहिले मसँग सहयोगहरू आएको छ। र सुरुभन्दा अगाडि चाहिँ म सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि युएसबाट पठाउनु भएको हाम्रो लोकेन्द्र राई दाजु र उहाँले पहल गरेर पठाउनु भएको छ। उहाँले यहाँ एउटा लेखेर पठाइदिनु भएको छ, त्यो एउटा त्यही सजिलो अलिक वाचन गर्न सजिलो हुन्छ भनेर मैले यो प्रिन्ट गरेर ल्याएको छु। उहाँले सुम्निमा पारुहाङ प्रतिमा निर्माण नाटकको लागि 2,60,000 भनेर भन्नुभएको छ। त्यस्तै गरी ज्येष्ठ श्रमदाता दानबहादुर घिमिरे लाई रु 5,000 भनेर भन्नुभएको छ। काजीमान गुरुङ जसलाई रु 5,000 भनेर भन्नुभएको छ। र क्लब पार्कमा आइरहने कुकुरको लागि भनेर पनि उहाँले चाहिँ पठाउनु छ। भन्नुको मतलब धरानमा हुने हरेक कुरोहरूमा यति डिटेलमा हेर्नुहुँदो रहेछ उहाँहरूले है। त्यहाँ कुकुर होइन, बिरालो अथवा केही त्यस्तो केही समस्या भयो भने बरु हामीलाई थाहा हुँदैन कुन चाहिँ कुकुर के हो भनेर, कुकुरको नाम सुद्धा उहाँहरूले होइन यसरी बोलाउँदो रहेछ भनेर भन्नु। धरानलाई हेर्ने अहिले दृष्टिकोण संसारभरिबाट धरानलाई चाहिँ यति होइन सूक्ष्म तरिकाले हेरिँदैछ। भन्नु बित्तिकै अहिले हामीले राम्रो काम गरेको छौँ र राम्रै राम्रो नदिए, यदि हामीले नराम्रो काम गर्ने नराम्रोको पनि उहाँहरूले होइन यहाँ फल भयो यहाँ गल्ती भनेर यसरी आउनेवाला छ। त्यो भएर हामी सबै अहिले जति पनि धरानलाई चाहिँ विकास गर्नुपर्छ, देशको लागि गर्नुपर्छ भन्ने हामी सम्पूर्ण एकजुट भएकाहरूले इमान्दारिताका साथ काम गर्नुपर्छ भनेर हाम्रो हरेक दिनको मेयर हर्क साम्पाङज्यूको ब्रिफिङै त्यही हुन्छ। हामीलाई भन्नुहुन्थ्यो सुरुमा इमान्दार भएर काम गर्नु होला सबैजनाले, पैसा बुरुरु आउँछ भन्नुहुन्थ्यो पहिल्यै, निकै अगाडि नै अभियान सुरु हुँदै। भनेपछि अनि हामी सोच्थ्यौँ अरे कहाँबाट आउँछ होला, कि दाँती निकाले दिने होला भन्ने सोच्थ्यौँ होइन। होइन रहेछ, इमान्दारिता हुनुपर्छ, इमान्दारी हुनुपर्छ, संसारबाट आउँछ भन्नुभएको रहेछ उहाँले होइन। साँच्चै नै अहिले त्यो साबित भएको छ। म पनि त्यति बेला अचम्मै हुन्थेँ, पैसा त त्यति दिँदैन मान्छेले भनेर। अनि एकपछि अर्को अभियानहरू सफल हुँदै जान थालेपछि हाम्रो अभियानलाई सहयोग गर्नको लागि अहिले यति आतुर हुनुहुन्छ होइन, खाइ नखाइ उहाँहरू पनि अथाह भएर हामीले आर्थिक सहयोग गर्नुभएको होइन, देशको लागि गरेको, धरानको लागि गरेको, धरानभन्दा बाहिरकोबाट पनि थुप्रैले गर्नुभएको छ। उहाँ लोकेन्द्र दाई सोलुखुम्बु दुधकोशी गाउँपालिकाको हुनुहुन्छ र पनि धरानकोमा उहाँको केही लेनादेना छैन, तथापि धरानको विकासमा उहाँहरू यति मरिमेट्नु भएको छ होइन, हरेक दिन धरानलाई निहाल्नुहुन्छ। किन भन्दा त एकजना व्यक्ति एकजना जनप्रतिनिधिको कारणले गर्दा हो। त्यसो भएको कारणले 753मा यसरी एक एकजना मात्रै जनप्रतिनिधिहरू होइन हर्क साम्पाङ जस्तै हुने भने देश विकास चाँडै हुने रहेछ भन्ने यो उहाँहरूले पनि भनिराख्नुहुन्छ हामीलाई होइन। हाम्रो ठाउँको जनप्रतिनिधि हामी सहयोग गर्थ्यौँ, तर के गर्ने, सिन्कै भाँच्दैन अनि के भनेर पठाइदिने भन्ने नै हुन्छ अधिकांश दाताहरूको। चितवनको हाम्रो सोमकुमार श्रेष्ठले त्यही भन्नुहुन्छ, सोमकुमार श्रेष्ठलाई सुम्निमा पारुहाङप्रति उहाँको के छ र त होइन, एउटा आस्थाको हिसाबले त होइन नि त, तर धरानमा भएको अभियानलाई सहयोग गर्नुपर्छ भन्ने उहाँको हो। र उहाँको पनि दुखेसो, मेरो ठाउँको जनप्रतिनिधिले नि धरानका मेयर हर्क साम्पाङ जस्तो गर्देखि म उहाँलाई नै पठाइदिन्थेँ होइन, तर नगरेको कारणले गर्दाखेरि जहीँ भनी नेपालमा विकास हुँदैछ त्यो भएर हामीले पठाएको भन्ने हुन्छ। अहिले प्रशान्त भट्टराईले त्यसै सहयोग गरेछ, शैलेश अधिकारीले हामीलाई त्यत्तिकै सहयोग गरिराख्नु भएको छ होइन। किन भन्दा त हाम्रो ठाउँको जनप्रतिनिधिले गरेनन् होइन। अब देश विकास हुन्छ भने त मेयर हर्क साम्पाङको अभियानबाट हुन्छ भन्ने नै हो उहाँहरूको पनि होइन भने त्यो भएर यसरी हामीलाई धरानभन्दा बाहिरबाट नै आर्थिक सहयोग चाहिँ आएको हो। र यसरी हरेक कुरा सूक्ष्म तरिकाले हेरिरहेको छ। र यसरी पहिला पनि उपलब्ध गरिसक्नु भएको छ उहाँले। सुम्निमा पारुहाङलाई पहिला पनि दिइसक्नु भएको छ 1,01,000 दाइले गरिसक्नुभएको छ। मौनतामा पनि 40,000 उहाँले सहयोग गर्नुभएको छ। सुम्निमा पारुहाङको टिकालाई 49,500 अस्ति VIP ticket खरिद गरिदिनु भएको छ। र यसमा चाहिँ को कसले सहयोग गर्नुभयो भनेर भन्दाखेरि चाहिँ उहाँले फेरि अर्को लिस्ट छ। थुलुङ दुधकोसी गाउँपालिका सोलुखुम्बु हाल USA Baltimore निवासी हुनुहुन्छ उहाँ चाहिँ लोकेन्द्र राई, श्रीमती देवकुमारी राई केसी, छोराहरू पवन राई, गगन राई, छोरी रानी राईबाट चाहिँ स्वर्गीय बाबा अथवा बाजे एकबहादुर राईको सम्झनामा र आमा राजमाया राईको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै, आमाको चाहिँ दीर्घायुको कामना गर्दै हाम्रो परिवारको तर्फबाट उहाँले चाहिँ 1222 US dollar पठाइदिनु भएको छ। र उहाँले पहल गरेर फेरि सुम्निमा पारुहाङको लागि विक्रम केसी छेत्रीबाट रु $150, चोकबहादुर गुरुङबाट $101, राजु कुँवरबाट $110, शिलादेवी अधिकारीबाट $110, भुवन थापाबाट $110, सुनिता थापाबाट $105, सुरेन्द्र दोङबाट $100 र स्वर्गीय आमा पूर्णिमायाको नाममा रेणु गुरुङबाट रु $61, प्रदीप थापाबाट $40, सन्देश जोन्से बाट चाहिँ $25 गरेर जम्मा उहाँको पहल कदमीमा 912 US dollar गरेको छ। र जम्मा दुईजनाको गरेर 2134 US dollar पठाउनु भएको छ। त्यसमा नेपाली सटाई गर्दा अहिले यहाँ मलाई रेमिटेन्स पठाउँदा चाहिँ 2,88,964 रुपियाँ 41 पैसा मलाई आएको छ। त्यसमा चाहिँ दानबहादुर ज्येष्ठ श्रमदाता दानबहादुर अनि काजीमान गुरुङलाई 5 5 10,000 अनि खैरे कुकुर माख्री उपचारका लागि पनि यही भित्र छ, यहाँ छुट्याइदिइसक्नु भएको छ। र सुम्निमा यो मध्येबाट सुम्निमा पारुहाङको लागि चाहिँ 2,60,000 यहाँ बिल काटिसकेको छु। यो चाहिँ हस्तान्तरण गरिहालौँ मलाई। ए पैसा यता छ। लु 2,60,000 सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि हाम्रो कोषाध्यक्ष लता लिम्बूलाई मैले ह्यान्डओभर गरेँ। अब त्यसै गरी कोका खानेपानी अभियान 2को लागि धरान 12 चत्रलाइन निवासी हाम्रो जोन एलोन भनेर चिन्छ, उहाँको नाम अर्कै छ तर उहाँलाई चाहिँ जोन एलोन भनेर चिन्छ। उहाँबाट चाहिँ पाँचवटा पाइप सहयोग गर्नुभएको छ। पहिला पनि गरिसक्नु भएको थियो। अहिले उहाँले चाहिँ थुप्रै अभियानमा विशेष गरी एसडिएस रक गार्डनतिर होइन थुप्रै ठाउँमा उहाँले पहिला पनि गरिसक्नु भएको छ, पहिला वानमा पनि गरिसक्नु भएको छ। फेरि अहिले पनि उहाँले चाहिँ बाबा आमाको सम्झनामा होइन उहाँले चाहिँ 5वटा पाइप सहयोग गर्नुभएको छ।
देश जम्मा 33,173 रुपियाँ 73 पैसा हुन आउँदछ। र यो चाहिँ अहिले धेरैको चासो चाहिँ यो पाइप किन्नु त किनिँदैछ, कतिको टिकाउ छ, के छ कसो छ भनेर उहाँले धेरै चासो, किनभने त्यो ठाउँमा हतपत पुग्न सक्दैन, कमसेकम मापदण्डभित्रको होस् है भनेर पनि उहाँहरूको धेरैको चासो छ। हामीले नेपाल प्लास्टिकमा गएर त्यो कुरा हामीले पनि राखेको छौँ। उहाँले ल्याब टेस्ट गरेको सर्टिफिकेट नै हामी दिन्छौँ, भोलि पर्सि के भने हामी त्यसको जिम्मा लिन्छौँ भन्नुभएको छ। त्यसको लागि don't worry भन्न चाहन्छौँ हामी। र यतिको हुनुपर्छ क्या सबैमा चेतना चाहिँ के हो, बा मापदण्ड विपरीत छ कि होइन, भोलि पर्सि टुटफुट भयो भन्ने भन्ने नै हो होइन, नबिग्रियोस् भन्ने हो विशेष गरी चाहिँ।
आज मैले हिजो भनेको छु,
र यो चाहिँ मैले पाइप किनिसकेको, यो चाहिँ बिल हो। यो चाहिँ मैले यता कोका टुका म्यानेजर हाम्रो दिनेश बान्ताजीलाई मैले चाहिँ हस्तान्तरण गरेँ।
यहाँ मैले पनि यो चाहिँ उहाँलाई रिसिप्ट, यो हाम्रो यो चाहिँ लिनु, यसको रिसिप्ट लिनु, यसको यो चाहिँ लिनु,
यो फेरि अर्कै छ यो। ए यो यसको रिस हो।
यसको रिसिप्ट। हजुर, अब अर्को चाहिँ
त्यसै गरी अहिले भातका अन्डा निकै आइरहेछ, अनि उहाँले भनेछ काम गर्ने मान्छेले खानुपर्छ, कामै के अरे खानै नखाइकन काम कसैले गर्न सक्दैन। त्यसो भएको कारणले श्रमदाताहरूलाई खाना पनि भनेर उहाँले 20,000 भनेर भन्नु होइन, 20,000 भन्नुभएको थियो, तर यता पाइप चाहिँ 7,000को दरले उहाँले पठाउनु भएको थियो।
21
अनि त्यो 1,830 रुपियाँ उप्रेको पनि फेरि मैले खानामा यता हालिदिएको छु। यहाँ यसको पनि 21,830, पाँचवटा पाइप अनि 21,830।
यो हजुर रसिद यो पैसा मैले 830 रुपियाँ
र अर्को चाहिँ यो चाहिँ नभन्नु है दाजु भन्नुहुन्थ्यो, तर पनि अब किनभने प्राय कुरो सबै होइन पारदर्शिता हुनुपर्छ, कति आउँछ गिफ्ट नै भए पनि देखाउनु अरे क्या। अब हाम्रो नेताहरूले चाहिँ लाख लाखको घडी लाउँछन्, कसले दियो अथवा आफै किनेको कि होइन भन्दैनन्, लगाएर हिँड्छन्। अनि अब हाम्रो चाहिँ विशेष गरी हर्क सामाजिकले आएकोहरू पनि प्रायः कहाँबाट आयो भने सबैलाई थाहा नै हुन्छ। अनि रामदाईलाई तेल हाल्नु भनेर 5,000 पठाइदिनु भएको छ कि। मेरो स्कुटीले तेल निकै नै खाँदैछ अहिले।
स्कुटीले तेल खाँदैछ।
धेरै धेरै धन्यवाद छ भाइलाई सहयोगको लागि। होइन अब उहाँले एकदम स्वैच्छिक रूपले दिनुभएको कुरालाई होइन हामी ग्रहण गर्छौँ नै, त्यसको लागि। र यसरी सहयोग आउने क्रम हरेक दिन सहयोग किन आइरहेछ भन्ने कुरो अब यो सबै छर्लङ्गै छ। र सम्पूर्ण सहयोगी दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र अर्को चाहिँ फेरि स्वस्तिक चोकलाई अब जङ्गलमा मात्रै खोला मात्रै काम गर्यो भनेर आरोप लगाइरहँदा अहिले श्रमदाताहरू र मेरो हर्क साम्पाङ अभियान सहर छिरिसकेको छ। स्वस्तिक चोकमा हामीले स्वस्तिक चोकको फोहोरलाई चाहिँ सौन्दर्यकरण गर्ने काम सुरु गरिसकेका छौँ। आइतबार र सोमबार हप्तामा 2 दिन गर्ने त्यहाँ निर्णय गरेको छ, किनभने अरू दिन त कोका जानुपर्ने अथवा श्रमदान भएको कारणले गर्दा विभिन्न अभियान लागु औषध विरुद्धको होइन भएको हुनाले हप्तामा 2 दिन आइतबार सोमबार गर्ने निर्णय समितिले गरेको छ। त्यो लगभग एउटा हामीले सुरु गरिसकेका छौँ। त्यहाँ पनि दाताजीहरूलाई विशेष गरी त्यहाँ पुरानो चौतारा हुनुहुनेले हामीसँग सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यो अलिक लथालिङ्ग भएकोलाई हामीले त्यहाँ सौन्दर्यकरण गर्दैछौँ। ठुलो प्रोजेक्ट त होइन, तथापि त्यहाँ अलरेडी बनाइसकेको हुनाले उहाँहरूले हामीसँग सम्पर्क गरिदियो भने हामी त्यसलाई अझ व्यवस्थित गर्नको लागि सहज हुनेछ। हामीले उहाँको ऊ बिना उहाँले नभेटिकन होइन हामीले भत्काउने कुरो आउँदैन, त्यो एउटा भत्काउने र फाल्ने होइन, त्यसलाई अझ राम्रो व्यवस्थित गर्नको लागि हो। र त्यहाँ पनि शैक्षिक दाताजीहरूले त्यहाँ पनि गर्न सक्नुहुनेछ भन्दै।
गर्न लागिरहेको छु। अब बाँकी भूमिका मैले अघि नै बाँडिसक्नु भएको छ हाम्रो दाजु र हाम्रो के अरे राम पुन्थाजीले। अनि र म यो सहयोग गर्ने श्रमदातालाई चाहिँ म वाचन गर्न लागिरहेको छु।
झर्छ झर्छ।
काठमाडौँबाट मदन महर्जन हुनुहुन्छ, उहाँले चाहिँ 10,000 हाम्रो कोका खानेपानीको लागि पाइप किन्न भनेर उहाँले सहयोग हाम्रो मिना सिंहक बहिनीलाई मार्फत हामीले प्राप्त गरेका छौँ। यो म हाम्रो बहिनीलाई यो तपाईँलाई यो मैले दिइहालेँ।
अलिकति भन्छु पहिला।
दिएपछि भन न।
सेवारो, गुड मर्निङ सबैजनालाई।
होइन, त्यो
विशेष गरी मदन महर्जन न्यु रोडमा हुनुहुन्छ, दुगम बही न्यु रोडमा हुनुहुन्छ।
मदनजीको लागि विशेष सेवाहरू, किनभने मैले यहाँ सम्बोधन गरिराख्दाखेरि सेवारो भनेको सुन्नु हुँदो रहेछ। उहाँले पनि मिनाजी सेवारो भनेर कल गर्नुभएको थियो। अननोन हुनुहुन्छ। आजदेखि चाहिँ मदन महर्जन पनि मेयर हर्क साम्पाङको एउटा पार्टको रूपमा हामीले लिएका छौँ। उहाँले चाहिँ खानेपानी कोका दोस्रो आयोजनाको लागि मेरो तर्फबाट 10,000 भनेर चाहिँ भन्नुभएको छ। काठमाडौँको न्यु रोडबाट प्रतिनिधित्व गर्नुहुने मदन महर्जन चाहिँ प्रतिनिधि पात्र हुनुहुन्छ। अब सँगसँगै काठमाडौँले पनि धरानलाई सहयोग गर्न आउँदै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँको सहयोगको लागि चाहिँ हामी सम्पूर्ण टिम आभार व्यक्त गर्दछौँ। त्यसो भन्दै यहाँले पठाउनु भएको 10,000 चाहिँ म प्रोजेक्ट म्यानेजरलाई दिनेश बान्तवालाई हस्तान्तरण गर्न चाहन्छु। अब यता भाइको
त्यसै गरी अर्को मदन हसरा लिम्बू, उहाँ पनि काठमाडौँ ललितपुरमा हुन्छ। यो चाहिँ हाम्रो राज भाइ मार्फत हामीमा आइपुगेको छ र उहाँहरूलाई पनि यो म दिन चाहेँ। हस्त हजुर, धन्यवाद। 11,000 छ उहाँले पठाउनु भएको, हामीलाई सहयोग गर्नुभएको।
मैले पनि केही बोलेँ उहाँको विषयमा। विशेष मदन लिम्बू हसरा नाममा टाइटलमा हसरा राख्नु भएको छ। विशेष गरी काठमाडौँ निवासी भए पनि धरानलाई एकदमै नजिकबाट निहाल्नुहुन्छ। दुई दुई महिना 3-3 महिनामा आइरहनुहुन्छ यो श्रम संस्कृति पार्क धरानको सेरोफेरो पुछ्नको लागि। विशेष अब कोका खानेपानी पार्ट 2 सुरु भइसकेको कारणले खाजाको लागि भनेर उहाँले चाहिँ 11,000 छाडिदिनु भएको थियो। हिजो अस्ति 2-3 दिन अगाडि आउनु भएको थियो। विशेष कारण उहाँ फर्किहाल्नु पर्ने भएकोले मलाई चाहिँ यो पैसा दिनु है भनेर दिनुभएको छ। यो हाम्रो दिनेश दाईलाई अहिले यो 11,000।
यसैमा अब अर्को एउटा जोड्न चाहेँ, हिजो चाहिँ यो केशर सिंह पहिम लिम्बू सपरिवारबाट चाहिँ 50,000 दिनुभएको छ। उहाँहरू हिजो चाहिँ बेलुका चाहिँ यहाँ मिडियाकर्मीहरू साथीहरू नभएको उहाँ बिजी हुनुहुन्थ्यो बाहिर कहीँ जानु, त्यस कारणले गर्दा उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। त्यसै गरी अर्को धरान 13मा हुनुहुन्छ मेरो छ्यामा, उहाँ हालमा युके 13 हाल युके हुनुहुन्छ। उहाँले चाहिँ 17,000 पैसा चाहिँ यहीँ छ है, एउटा 17,000 एउटा 50,000। र यो मार्फत चाहिँ यो हाम्रो रेणुका राई हाम्रो छ्यामाको चाहिँ हाम्रो पूजा बान्ता मार्फत मैले हिजो बेलुका रिसिभ गरेको। र यो छ्यामालाई मैले के भन्न चाहन्छु, हजुर युकेमा बस्दै रहँदा पनि हजुरले सम्झेर हामी धरानलाई चाहिँ एउटा सहयोग पुर्याइरहनु भएको छ, सम्पूर्ण सहयोगी हातले हामी सहयोग गरिरहनु भएको छ। यसमा हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। र छ्यामालाई मैले के भन्न चाहन्छु भने हजुरले दिनुभएको पठाउनु भएको के अरे सहयोग रकम मैले पूजा बान्ताको हातबाट हिजो बेलुका रिसिभ गरेँ। त्यसमा हजुरलाई चिन्ता नगरिदिनु होला भन्न मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्त धन्यवाद।
अब मेरो पालो आयो।
मेरो आयो,
ओहो, आज के पो भयो?
फेरि पनि म सम्पूर्णलाई नमस्ते गर्न चाहन्छु। मभन्दा धेरै सिनियर गुरुजी, उहाँले भन्नुहुन्छ कि मेरो युट्युब 2 वर्ष भयो हेर्नु भएको र मेयर साहबको मैले चाहिँ यहाँ गएर चाहिँ टेन्सनको साथमा सलोट गरेको, हिँड्नु नजानेकोहरू यी सबै उहाँले चाहिँ हेरेर चाहिँ आज आइपुग्नु भयो यहाँ युकेबाट आइपुग्ने। उहाँको चाहिँ इन्द्र बहादुर राई हुनुहुन्छ, धेरै पुरानो X7Jरको धेरै पुरानो गुरुजी हुनुहुन्छ। उहाँहरूकै परतिर रेन्ज के अरे गोली चल्थ्यो, हामी त्यहाँ जान्थ्यौँ, त्यहाँ ट्रेनिङ गर्थ्यौँ। र उहाँले हाम्रो यो जुन कार्य देखेर उहाँले पनि कति मासुको कुरा गर्छन्, कति खानेको कुरा गर्छन् भनेर उहाँले पनि खाजा खर्चको लागि चाहिँ दिनुभएको छ। यो चाहिँ दिनेशजी तपाईँले उहाँ खाजा खर्च उहाँको काटेर गरिदिनु।
कति पैसा हो?
कति छ? कति?
10,000, 10,000।
10,000।
10,000 दिएको थिएँ, कम भयो कि
होइन, 10,000 छ।
र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही दुई शब्दमा बोलिदिनुहोस् गुरुजी।
महान हाम्रा मेयर साहब
मामा
नेपालको नायक उहाँ हुनुहुन्छ, उहाँलाई धेरै धेरै सम्झना लिएर अनि तपाईँलाई र अर्को समीर तामाङज्यू मैले भेटिनँ, उहाँलाई सधैँ मैले युट्युबमा हेर्ने गर्छु। म युकेदेखि भेट्न मात्रै आएको, म 4 पाउ टेकेर उहाँहरूकै लागि र त्यस कारणले एउटा खादा पनि लगाइदिनु पऱ्यो। उहाँ साहबले त मन पर्नुहुन्न तरै पनि
ए ल ल ल बसौँ हजुर। ए बसौँ अरे, हो त्यहाँ उभिएर सुनाउनुहोस् यहाँको कुरा अझै राख्नु।
धन्यवाद। र यो आज मेरो एकदम मेरो एम पुरा भयो र उहाँले जस्तो गर्नुभएको छ अरू अरू ठाउँमा पनि यसरी नै अरू मेयरहरू आउन् र हाम्रो देशको विकास होस् र कि हामी यसरी बाहिर अरब जस्तो ठाउँमा कहाँ कहाँ कतार जस्तो ठाउँमा गएर तातो हावामा हामीले ज्यान गुमाउनु नपरोस्, हाम्रो देशमै केही होस्। उहाँहरू जस्तो पहिला जन्मेका भए सायद यस्तो नहुने थियो मेरो विचारमा। म धेरै बोल्न चाहदिनँ, म एउटा बुढो मान्छे हो। उहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई दत्तज्यू, हजुरलाई मैले युट्युबमै चिनेको।
अब ल मेयर साहबको पालो आयो जस्तो छ।
अनि हाम्रो समीर साहबलाई मैले भेट्नु सकिनँ, मलाई मेरो हृदयदेखि नै मेरो माया छ।
अब मामाले सक्नुभयो होइन, सक्नुभयो।
हजुर मैले सकेँ,
ल यो चाहिँ कसलाई लगाइदिनु पर्ने?
अब उहाँले
ल यहाँलाई के अरे यो लगाइदिनु पर्ने भन्ने छ।
अनि पानीको राजलाई
पैँचो पो भयो त यो।
ल ल धन्यवाद छ, यति हो।
खाने पानी ए खाजाको ल भयो सक्नुहुन्न। अब राम हुनुहुन्छ लाउनुहुन्न उहाँ भाइ बस्नु न राज त्यहाँ।
ए लु के अरे बसौँ न, मैले केही भन्नुपर्छ होला। के अरे खोइ अब नभनौँ भने पनि नहुने, भनौँ भने पनि कति भन्नु भने जस्तो छ। त्यही पनि ठिकै छ। के अरे हामी सधैँभरि भेटिरहेछौँ, सहयोगहरू मिलिरहेछ हामीलाई।
हजुर र म त आज मात्र भेटेको, 2 वर्ष भयो उहाँलाई तपाईँलाई भेट्नु।
तपाईँहरू जस्तो अब व्यक्तिहरूको साथ सहयोग रहिराखेको छ। र म सबैलाई भन्न चाहन्छु, जुटिरहौँ जुटिरहौँ होइन, बिहानै उठिरहौँ, देशका लागि जुटिरहौँ, त्यही हो। नसुतौँ, धेरै सुतियो, कति सुत्यो सुत्यो होइन, युगौँ युग बित्यो, तर छिमेकी देश कहाँदेखि कहाँ पुगिसक्यो, हामी के गर्दैछौँ भन्ने कुरा पनि छ। त्यसले गर्दाखेरि अब सुत्नु हुँदैन भन्ने हो। र यहाँहरू बिहानै आउनु भएको छ सहयोग लिएर, र खानेपानीको लागि कति र यता उसको लागि कति भन्ने विवरण आइसकेको छ। मैले त्यसलाई फेरि पुनः दोहोऱ्याइरहन चाहिनँ, रेकर्डमा हाम्रो छँदैछ मिडियामा। त्यही हो, अब पानीको लागि सङ्घर्ष संसारैभरि छ, धरानमा मात्रै होइन होइन। र पछि गएर विश्वयुद्ध पानीकै लागि हुन्छ भन्ने एउटा फोरटेलिङ भन्नुको मतलब भविष्यवाणी पनि गर्नुभएको छ विज्ञहरूले। समुद्रको पानी त छ, तर त्यसलाई अब फिल्टर गरेर खाँदाखेरि अझै धेरै महँगो हुन्छ। त्यसले गर्दाखेरि अब पुरै पानीको 3% मात्रै पिउन लायक हो भन्ने पनि छ, अध्ययनले देखाउँछ। त्यस्तै पानीहरू सङ्कलन गर्ने क्रममा अब कोकाबाट पानी ल्याएका छौँ र ल्याउँदैछौँ, फेरि पनि सहयोग गर्नुभएको छ, सहयोगहरूलाई धन्यवाद दिन चाहन्छु जो जसले सहयोग गर्नुभएको हो। र मेरो टिमलाई मैले फेरि बारम्बार भनिरहेको छु होइन, कुनै किसिमको मिस्टेक नगरिकन यहाँहरूले सहयोगहरूलाई चाहिँ सदुपयोग गराउनतिर लाग्नुहोला। म एउटा माध्यम मात्रै छु है, यसो गर्ने भन्ने मात्रै हो। अब त्यसको लागि चाहिँ हाम्रो श्रमदानका टिम हुनुहुन्छ, श्रमदाताहरू, तपाईँहरूलाई मेरो सल्लाह, निर्देशन होइन, सुझाव सब थोक छ। र हाम्रो टिमले राम्रो काम गरेको छ जस्तो लाग्छ। यो हामी फ्रेममा उभिनेहरू मात्रै नभएर थुप्रै अरू पनि हामी छौँ होइन। र हाम्रो चाहिँ नि विशेष गरी आज मैले हाम्रो होप धरानको निश्चल पलिखे सरको बारेमा पनि केही भन्न मन लाग्यो। उहाँ पनि अत्यन्तै धरानमा केही सकारात्मक कुराहरू होस् भन्ने चाहना राख्ने मान्छे हुनुहुन्छ। नर्मल्ली उहाँ एकदम कुलमा हुनुहुन्छ होइन, मैले उहाँलाई रिसाएको देखेको छैन होइन, हाँसिराख्ने टाइपको, केही नयाँ गरौँ होइन भन्ने खालको त्यो प्रतियोगिताहरू उहाँले गराइराख्नुहुन्छ, ब्युटी कन्टेस्टदेखि लिएर ट्यालेन्ट कन्टेस्टहरू होइन, विद्यार्थीहरू सानसाना भेला गरेर अस्ति भर्खर Mister and Missus, I mean like Mister and Miss के अरे लिटल जुनियर धरान भन्नेहरू यस्तोहरू गरिराख्नुहुन्छ।
जुनियर
र अहिले हाम्रो श्रमदानमा उहाँले थुप्रै सहयोग गरिराख्नु भएको छ in the field of medical caring होइन, जस्तो अब फर्स्ट एडहरू गराउनका लागि यता त्यता उहाँले सहयोग गरिराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु हाम्रो निश्चल पलिखे सरलाई है, उहाँ धेरै पहिलादेखि समाजसेवामा हुनुहुन्छ। अब हामी थुप्रैजना छौँ यहाँ काम गर्नेहरू होइन, र सबैलाई म धन्यवाद दिन चाहन्छु। सम्मान गर्नुपर्ने छँदैछ, मेरो मनभरि छँदैछ। अब कसैलाई के अरे प्रमाणपत्र दिइयो कसैलाई दिएन भन्ने कुरा is not big deal है, सानो कुरा हो त्यो, त्यो पालै पालो आउँछ।
र यसरी हामीले चाहिँ नि काम गरिरहेछौँ र सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सहयोग गर्नुहोस्। अब श्रमबाट नै देश बन्ने हो, श्रमदानबाट नै देश बन्ने हो है। अब थुप्रै जुटौँ, अरू पनि थुप्रै जुटौँ होइन। सुम्निमा र पारुहाङको प्रतिमा पनि निर्माण गरी छाडौँ हामीले। अब त्यसका लागि पनि विश्वभरबाट यहाँहरूले सहयोग गर्नु होला है। यति तपाईँको यति भव्य बनाउनु पर्छ कि दुनियाँ छक्क परोस्, त्यस्तो बनाउनुपर्छ होइन। र सानसानो मान्छेहरूले ठुल्ठुला काम गर्नुपर्छ, त्यो चिज हो। र त्यो भन्न चाहन्छु, हामीले मौरी र कमिलाबाट सिक्ने हो होइन। सिक्ने चाहिँ त्यसरी सानसानो जीवले पनि कत्रो कत्रो काम गरेको हुन्छ भने हामी त थुप्रै गर्नुपर्ने हो, तर हामीले अब गर्न सकिरहेको छैनौँ, विविध कारणहरू छन्। सानोतिनो बाधा व्यवधानहरू आइरहन्छ हाम्रो अभियानमा, घरिघरि घरिघरि आइरहन्छ। त्यस्ता कुराहरूलाई कुल्चेर अगाडि बढ्न सक्नुपर्छ। हामीले बढ्दै आइराखेको पनि छौँ धेरै पहिलादेखि, नयाँ नौलो कुरा होइन, यो चिज छ। र सबैलाई म भन्न चाहन्छु, तपाईँहरू इमान्दार भएर लाग्नुहोस् श्रमदानमा है। म मात्रै इमान्दार भएर हुँदैन, हरेक श्रमदाता इमान्दार हुनुपर्छ, त्यो चिज हो। एकजना मान्छेले मात्रै देश बनाउन सक्दैन, एउटा भिजन चाहिँ दिने हो। मैले चाहिँ भिजन देखाउने हो, बाटो देखाउने हो, र त्यसमा हिँड्ने नहिँड्ने समाजको आफ्नो निर्णय हो। अब मैले भनेकोमा हिँड्यो भने राम्रो हुन्थ्यो होला भन्छु म चाहिँ, अब हिँड्ने नहिँड्ने भन्ने चाहिँ समाजकै विषय हो। अब जहाँसम्म चाहिँ नि अब पानीको पाइपलाई संरक्षण गर्ने कुरा छ, त्यसमा फायर लेन बनाउनु पर्छ। अब हामीले दोस्रो पाइप लगाएपछि त्यस पछाडि चाहिँ अर्को पाइप हामी ल्याउँदैनौँ सायद होइन। त्यो पोहोर परार हामीले चाहिँ नि के अरे अन्डरग्राउन्ड किन गरेनौँ भन्ने कुरा त्यो पनि थियो कि एउटा कारण, मैले हेर्दै थिएँ। त्यसले गर्दाखेरि अब चाहिँ दोस्रो ल्याइसकेपछि तेस्रो हामी ल्याउँदैनौँ, त्यति नै हो। जोडी पाइप आइसकेपछि चाहिँ हामी अन्डरग्राउन्ड गर्छौँ, त्यो चिज हो। एभ्रिथिङ हेज राइट टाइम होइन। थुप्रै मेरो चाहिँ नि दिमागमा यति धेरै योजनाहरू छन् होइन, एकपछि अर्को माले तात भएर बसेको, तर त्यो भन्दिनँ म अहिले होइन। किन भन्दिनँ भन्दाखेरि एकपछि अर्को गर्नुपर्छ, मान्छे कन्फ्युज हुन्छ। धेरै काम देख्दा मान्छे आत्तिन्छ पनि होइन। 100वटा काम एकैचोटि देखाइदियो भने मान्छे आत्तिन्छ, हुँदैन रहेछ भन्ने हो। र त्यसले गर्दाखेरि अब यो गरिसकेपछि सुम्निमा र पारुहाङको प्रतिमा बनाउने निश्चित नै भइसकेको अवस्था हो। र त्यो सुरु गरिसकेपछि म फेरि अर्को एनाउन्समेन्ट गर्छु होइन, अर्को घोषणा गर्छु जुन अत्यन्तै लोकप्रिय घोषणा हुनेछ। तर के गर्छु त्यो चाहिँ म अहिले भन्दिनँ होइन। त्यो छ, यो चिज छ। र अब हामी पर्सि श्रमदाता र्याली निकाल्छौँ। सम्पूर्ण श्रमदाताहरूलाई पब्लिक स्कुलमा 7 बजेको समयमा भेला हुनका लागि म आह्वान गर्दछु। श्रमदानबाट नै देश बन्छ भन्ने सन्देश हामीले प्रवाह गर्छौँ। यति ठुलो र्याली हाम्रा सम्पूर्ण औजारहरू होइन का साथ हामी अगाडि बढ्छौँ र त्यसमा चाहिँ नि त्यो छ। र युकेबाट आउनुहुने हाम्रो सरलाई धन्यवाद। तपाईँ दाजु भनौँ होइन, अङ्कल भनौँ, जे भन्दा पनि हुन्छ, सर भन्दा पनि हुन्छ, जसरी पनि मैले सम्बोधन गरेँ, रेस्पेक्टेड हुनुहुन्छ। तपाईँहरू जस्तो मान्छेहरूले सहयोग गरिराख्नु भएको छ र यो मलाई सहयोग गरेको होइन, त्यसरी कहिले पनि नलिनु होला, अर्को साम्पाङलाई सहयोग गरेँ भन्ने होइन। मलाई कसैको सहयोग चाहिँदैन होइन, देशलाई चाहिँ सहयोग चाहिने हो। त्यसले गर्दाखेरि मैले यो देशलाई सहयोग गरेँ भनेर भन्नु होला, त्यसरी बुझ्नु पर्यो। र मेरो टिमलाई मैले फेरि पनि होइन, हामी यो फ्रेममा देखिने मात्रै हाम्रो टिम होइन, थुप्रै छौँ हामी, हजारौँ छौँ, हजारौँ लाखौँ छौँ है। युकेमा बसेर हामीलाई आर्थिक सहयोग गर्नुहुने पनि हाम्रो टिमै हो होइन। मैले चुनाव जितेँ, चुनाव मात्रै जितिनँ, मान्छेको मन पनि जितेँ, त्यसले गर्दा होला पैसा दिएको होइन, नत्र पैसा भनेको अहिले एक रुपियाँ पनि कसैले कसैले दिँदैन। त्यो चिज छ। र मन जितेर काम गर्न सक्नुपर्छ हामी सबैले, त्यो चिज हो। चुनाव जित्नु ठुलो कुरो होइन, मान्छेको मन जित्नु ठुलो कुरो हो। चुनाव त अरूले पनि जितेका छन्, तर मन जित्न नसकेको जस्तो जस्तो छ होइन। अनि यसो कहीँ कतै जाँदा कालो झन्डाहरू आउने है, त्यस्तोहरू छ। तर बुझ्दैन मैले भनेको कुरा, त्यति पछि बुझ्छ होला। ठुलो ठुलो परिवर्तन हामी ल्याउँछौँ होइन, बिस्तारै ल्याउँछौँ, हेर्दै मात्रै जानुहोस्, बिस्तारै ल्याउँछौँ होइन, बिस्तारै ल्याउँछौँ, बिस्तारै आउँछ परिवर्तन, त्यो चिज हो। यति भन्न चाहन्छु। सबैजना जो जति सहयोग लिएर आउनुहुने, हाम्रो राजजी, यता हाम्रो सर है, सबैजना, मिना दिदी लगायत सबैलाई धन्यवाद छ है त। Thank you. पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद। ल एउटा फोटो लिउँ होला कि के गर्नु।